ल साथीहरू, आज हामीले Principle of Management POM PM fix question one shoot video गर्दैछौँ है साथीहरू। हेर्नुहोस् त, बिबिएस फर्स्ट इयरको पिओएम 80 मार्कको है साथीहरू। 80 मार्कको कसरी भन्दै साथीहरू, हामीले 2 मार्कको भिडियो गरेको छैन है साथीहरू। हजुरलाई यो भिडियो उस भयो भने पार्ट 2 भनेर कमेन्ट गर्नुला, मैले 2 मार्कको पनि फिक्स क्वेसन सोलुसनसहित लिएर आउँछु है साथीहरू। ल सबभन्दा सुरुमा हेर्नुहोस् त, युनिट 1 को नेचर अफ अर्गनाइजेसनबाट है साथीहरू। यसबाट कुरा कति आउँछ भन्दाखेरि 10 मार्कको क्वेसन आउँछ है साथीहरू। यसमा मैले एन्सर लेखेको छैन है साथीहरू। इङ्ग्लिस एन्सर भनेको इङ्ग्लिस नेपाली भनेर अलिक गाह्रो भएर मैले फिक्स क्वेसन मात्र बताइदिन्छु। हजुरको बुकमै छ साथीहरू, बुकबाट पढ्न सक्नुहुन्छ। हेर्नुहोस् त, सबभन्दा सुरुमा what is organization goal, why goal succession and displacement is required, explain, 10 मार्कको लागि है साथीहरू, नेचर अफ अर्गनाइजेसनबाट। त अर्को हेर्नुहोस् त, अर्को कुन छ important, what are the process of goal formulation and problem for it। के भन्दाखेरि साथीहरू, गोल फर्मुलेसनको प्रोसेस लेख्ने साथीहरू पहिला स्टेप बाई, त्यसपछि प्रब्लम के, अब गोल फर्मुलेसन गर्दाखेरि के के प्रब्लम आउँछ त्यसको बारेमा। त्यसपछि अर्को हेर्नुहोस् साथीहरू, what are the changing perspective of organization and feature of organization। यहाँ चाहिँ बुकमै छ साथीहरू यो पनि। अब युनिट 3बाट कुन कुन इम्पोर्टेन्ट छ साथीहरू, हजुरलाई एकदम सजिलो हुन्छ कि यो हेर्दै पढ्नुभयो भने एकदम सजिलो हुन्छ। युनिट 2बाट हेर्नुहोस् त, इन्ट्रोडक्सन अफ म्यानेजमेन्ट, यो पनि साथीहरू स्पेसली 10 मार्कको लागि है साथीहरू। हेर्नुहोस् त, what is management, explain the principle of management। अब प्रिन्सिपल अफ म्यानेजमेन्टको साथ 14वटा छ नि साथीहरू, वर्क फोर्स डाइभर्सिटी, त्यहाँबाट स्कलर चेन्ज छ नि साथीहरू, त्यो हजुरले 10वटा मात्र गरे पुग्छ। अर्को हेर्नुहोस् त, explain the function of management, explain the function of management, यो पनि छ साथीहरू। अब अर्को इम्पोर्टेन्ट भनेको यो है साथीहरू, हेर्नुहोस् त, why managerial hierarchy is more important in management process। यसको लागि हाइरार्की भनौँ भने साथीहरू यसरी यो एउटा फिगर गराएर गर्नुलाई यसरी हजुरले एन्सर सकेसम्म साथीहरू बुलेट पोइन्टमा लेख्ने, बुलेट पोइन्टमा र फिगर गराएर लेख्ने। यसरी के हुन्छ भन्दाखेरि हाइयर मार्क्स आउँछ कि हजुरले नर्मल्ली लेखेको भन्दाखेरि धेरै मार्क्स आउँछ यसरी फिगर गराउनु भयो भने। अब अर्को भनेको what are roles of manager, म्यानेजरको role छ नि साथीहरू, हजुरलाई तिनवटा छ नि त, तिनवटा इन्टरपर्सनल रोल, त्यहाँबाट इन्फर्मेसनल रोलवाला त्यसको। अब हामीले साथीहरू एउटा कुरा मैले भन्न बिर्सेँ साथीहरू, हजुरलाई कतिवटा साथीहरू पढ्न पर्ने साथीहरू 11वटा हो साथीहरू, बुझ्नुभयो नि, 11वटा होइन, 11 एउटा युनिट हो पढ्न पर्ने। हजुरले एउटा युनिट स्किप गर्न सक्नुहुन्छ है, अप्ठ्यारो लागेको किन भन्नु होला, हामीले साथीहरू क्वेसन नम्बर 10मा पनि अर आउँछ, त्यसपछि क्वेसन 10 मार्क्समा पनि अर आउँछ, त्यसपछि 15 मार्कमा पनि अर आउँछ होइन साथीहरू। अब अर क्वेसन त हामीले जसरी पनि छोड्नै पर्छ बाध्यताले भए पनि। अब 2 मार्कको लागि केही हुन्न कि साथीहरू, 2 मार्क छोडे पनि केही हुन्न, एकदम हार्ड लागेको छोडिदिनु मैले भन्छु। मैले हजुरलाई सजेस्ट गर्छु कि युनिट 3 छोडिदिनुहोस्, किन भन्दाखेरि साथीहरू युनिट 3मा एकदम उस छ क्या साथीहरू, यो थ्योरीहरू छ, ब्युटी थ्योरी, त्यसपछि यो साइन्टिफिक थ्योरी, त्यो झेउ हुन्छ साथीहरू। हजुरलाई पढ्नभन्दा त्यसलाई स्किप गर्दाखेरि एडभान्टेज बढी हुन्छ, त्यही भएर त्यो छोडिदिनु, बुझ्नुभयो नि। अब मैले युनिट 4 गरेको साथी हेर्नुहोस् त, इन्भाइरोमेन्टल कन्टेक्स्ट अफ म्यानेजमेन्ट, यो पनि साथीहरू 10 मार्कको लागि है साथी। हेर्नुहोस् त, यसबाट इम्पोर्टेन्ट को को छन्, define business environment, write the types of this। यो बिजनेस इन्भाइरोमेन्टको यो जान्नै पर्छ है साथीहरू, एक्सटर्नल र इन्टर्नल भन्ने छ नि, एक्सटर्नलमा ओनर, सप्लायर, तर इन्टर्नलमा पोलिटिकल, त्यसपछि इन्भाइरोमेन्टल छ नि साथीहरू, तिनीहरू जान्नु है साथीहरू। अर्को भनेको साथीहरू what is corporate social responsibility, what is CSR पनि भन्छ है साथीहरू। Explain the different approach to social responsibility, यसको अप्रोच छ नि साथीहरू, केथ डेभिसको, त्यसपछि जिए सेन्टनर, पिटरको, यिनीहरूको अप्रोच लेख्ने साथीहरू, त्यसपछि आर्गुमेन्ट पनि लेखिदिनु होला है साथीहरू, यसैमा छ। इम्पोर्टेन्ट भनेको साथीहरू what is business र managerial ethics and write down the significance, यो म्यानेजरियल इथिक्सको सिग्निफिकेन्स लेख्ने साथीहरू। अब युनिट 5बाट है साथीहरू, युनिट 5बाट 15 + 10, यो भनेको एकदम इम्पोर्टेन्ट लेसन है साथीहरू, यो त पढ्नै पर्छ, डिपली जानुपर्छ। Planning and decision making, planning र डिसिजन मेकिङलाई मर्ज गरेको कि साथीहरू दुइटालाई, अरू बेला हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट हुन्थ्यो, अहिले मर्ज गरिदिएको छ साथीहरू। हेर्नुहोस् त, यसबाट इम्पोर्टेन्ट भनेको goal setting of the most important part of planning process। अब यहाँ चाहिँ जान्न पर्ने भनेको साथीहरू प्लानिङ प्रोसेस भनेर जान्न पर्छ है हजुरले, प्लानिङ प्रोसेस, प्लानिङ स्टेप भनेर। अब अर्को हेर्नुहोस् त के भन्यो, what is strategic planning and do you agree with the statement the following involves making decision today that will have an important in the future। यहाँ जान्न पऱ्यो भनेको स्ट्राटेजिक प्लान भनेको के हो, हजुरले एउटा कुरा जान्नुपर्छ साथीहरू। स्ट्राटेजिक प्लान र ट्याक्टिकल प्लान भन्ने छ, यो दुईटामा डिफ्रेन्स जान्नुपर्छ। स्ट्राटेजिक प्लान भनेको कस्तो भन्दा साथीहरू, एउटा मैले एक्जाम्पल दिन्छु हजुरलाई। हजुरले गेम खेल्न जाँदै हुनुहुन्छ होइन, मानव क्रिकेट खेलौँ। अब क्रिकेट खेल्न सुरु गरेर के गरिन्छ हामीले, अब टिम बसेर गरिन्छ कसरी जित्ने भनेर स्ट्राटेजी गराइन्छ नि। त्यसपछि के गरिन्छ, स्ट्राटेजी गराइन्छ। स्ट्राटेजी भनेको सधैँ सुरुमा गराउने हो। अब गेममा अब हार्न थालियो जित्न थालियो के भयो होइन, अब बिचमा के गर्ने, हार्न थालियो भने के गरिन्छ हामीले ट्याक्टिकल अप्नाइन्छ नि। अब ट्याक्टिकल भनेको अलि बाउन्सर फालिन्छ त्यतातिर, ट्याक्टिकल भनेको on the spot गरिन्छ नि। स्ट्राटेजिक प्लान भनेको लङ टर्मको लागि हो साथीहरू, ट्याक्टिकल प्लानको भनेको सर्ट टर्मको लागि, बुझ्नु नि, अन the spot गर्ने हो त्यो भनेको। यसमा भनेको ट्याक्टिकल प्लानले फ्युचरमा कसरी युज गर्छ, डिसिजन मेकिङसँग मर्ज भयो नि साथीहरू। अब अर्को हेर्नुहोस् त, Explain briefly the step of decision making. अब डिसिजन मेकिङको स्टेप साथीहरू बुकमै छ। अर्को यो पनि जान्नुपर्छ, डिसिजन मेकिङ कन्डिसन पनि जान्नुपर्छ है। अब डिसिजन मेकिङ कन्डिसन एकदम इम्पोर्टेन्ट छ साथीहरू। यो आयो भने हजुरले फिगर गराएर गर्नु होला है। फिगर कसरी, सबभन्दा सुरुमा सर्टेन्टी, रिस्क, अनसर्टेन्टी गराएर यस्तो फिगर गराएर गराइदिनु कि। फिगर गराउनु भयो भने फिगर र बुलेट पोइन्टमा लेखेर गर्नु है साथीहरू, एन्सर एकदम मार्क एक माथि हाइयर हुन्छ कि। अब group decision process, group decision कसरी लेखिन्छ त्यहाँबाट एडभान्टेज लेख्नु साथीहरू। अब युनिट 6बाट हेर्नुहोस् त, युनिट 6मा के छ, फन्डामेन्ट्स अफ अर्गनाइजिङ, यो पनि एकदम इम्पोर्टेन्ट है साथीहरू। यो पनि 10 + 15 को लागि हो। सबभन्दा सुरुमा हजुरले के गर्नु, डिफाइन डेलिगेसन अफ अथोरिटी। अब डेलिगेसन भनेको, डेलिगेसन अफ अथोरिटी भन्ने थाहा होला नि साथीहरू, पावरको हस्तान्तरण के। म सुपरभाइजर हो साथीहरू होइन, अब मभन्दा तल को हुन्छन्, अब स्टाफहरू हुन्छन्। अब स्टाफलाई म कतै बाहिर जाँदैछु साथीहरू, मैले स्टाफलाई सुपरभाइजर गराइदिएँ कि मेरो पावर दिएर तैँले काम गर भनेर छोडेको कि साथी, भन्नु delegation of authority in with the barrier of delegation. अब डेलिगेसनको अप्ठ्यारोहरू के के हुन्छन् साथीहरू, अब सानो मान्छेलाई, अब नजानेको मान्छेलाई सिधै पावर दिने भने के हुनसक्छ साथीहरू, गलत युज हुनसक्छ, अलिक प्रोपर युज हुँदैन, तर अलिक गाह्रो हुन्छ होइन। यो भयो। त अर्को कुरा जान्न पर्ने भनेको सेन्ट्रलाइजेसन र डिसेन्ट्रलाइजेसनको फाइदा र बेफाइदा जान्नु है साथीहरू। सेन्ट्रलाइजेसन भनेको कस्तो हो, सेन्ट्रलाइजेसन भनेको साथीहरू अब पावरको कुरा है, यसमा भनेको पावरको कुरा हो। पावर भनेको अब शक्ति, शक्तिलाई अब म्यानेजरलाई मात्र दिने भने शक्ति साथीहरू सेन्ट्रलाइजेसन हुन्छ। डिसेन्ट्रलाइजेसन भनेको के हो, पावर अब शक्तिहरूको लागि अब म्यानेजरलाई पनि ठिक्क दिने, अब उसलाई स्टाफहरूलाई पनि बराबर बाँडिदिने कि साथीहरू पावर, त्यसलाई भन्छ डिसेन्ट्रलाइजेसन, फैलाउनु। अब यिनीहरूको फाइदा बेफाइदा जान्नुहुन्छ साथीहरू। अब एकै ठाउँमा के गर्ने भने के हुन्छ, डिसिजन मेकिङ छिटो हुन्छ। अब यो डिसेन्ट्रलाइजेसनमा ढिलो हुन्छ, तिनीहरू त लेखिहाल्नुहुन्छ हजुरले। त अर्को के कुरा जान्नुपर्छ भने different types of organization structure वा आर्किटेक्चर है साथीहरू, भर्टिकल, होरिजेन्टल, म्याट्रिक्स, नेटवर्क। यसमा सबभन्दा बेस्ट भनेको म्याट्रिक है स्ट्रक्चर, अर्गनाइजेसन स्ट्रक्चर। यसमा के हुन्छ, यसमा टिमवर्क हुन्छ क्या म्याट्रिक्समा साथीहरू। अब युनिट 7 यो पनि इम्पोर्टेन्ट है, 10 + 15 आउने साथीहरू, लिडरसिप एन्ड मोटिभेसन। यसमा सबभन्दा सुरुमा त हजुरले स्टाइल अफ लिडरसिप जान्नुपर्छ। स्टाइल अफ लिडरसिपको टाइपको हुन्छ अटोक्रेटिक। अटोक्रेटिक भनेको साथी कस्तो भन्दाखेरि लिडरसिप पावर लिडरसँग मात्र हुने के। अब मानव अझ तपाईँ लिडर हो किन साथीहरू, म भनेको तपाईँको फलोवर्स हो। अब तपाईँले भनेको मैले मान्नै पऱ्यो कि तपाईँ रङ भए पनि राइट भए पनि त्यस्तो हो। अब डेमोक्रेटिक भनेको त हजुरलाई थाहा, डेमोक्रेसी जस्तै दुइटैले कुराकानी हुने के, दुइटैले पावर हुने के, बुझ्नुभयो नि। डेमोक्रेसी भनेको कस्तो नि, लिडरसँग पनि लिडरले पनि कस्तो हो नि फलोवर्सको कुरा लेख्ने यताउति गर्न मिल्ने। अब फ्रिलेन्स भनेको कस्तो हो साथीहरू, फ्रिलेन्स भनेको फेरि साथीहरू कस्तो भन्दाखेरि लिडरसिप भनेको ग्रुपमा हुने के, ग्रुपमा ग्रुप डिसिजनलाई अलि फोकस गर्ने। पिटर्नलिस्टिक भनेको फेरि कस्तो हो भन्दा साथीहरू, अब लिडर भनेको हजुरको फादर जस्तो हो के साथीहरू, लिडर भनेको फादर हो, त्यसले सिकाइरहेको छ, त्यसपछि के गर्छ भन्दाखेरि हामी सँगै मिलेर काम गर्ने कि हुन्छ नि। कोही भनेको लिडर हुँदा हुँदै पनि मिलेर गर्ने काम गर्ने, कोही भनेको लिडर कामै गर्दैन, कोही भनेको मिलेर सँगै गरौँ भन्ने खालको हुन्छ नि, त्यसलाई के भन्छ प्याटर्नलिस्टिक। अब यहाँ चाहिँ अर्को इम्पोर्टेन्ट भनेको what is team management and how can be manage the conflict in organization. अब यहाँ टिम म्यानेजमेन्ट भनेको के हो र त्यहाँ अर्गनाइजेसनमा झगडाहरूलाई कसरी सोल्युसन गर्ने भनेको साथीहरू। लिडरसिप र मोटिभेसनबाट अर्को इम्पोर्टेन्ट भनेको यो थ्योरी अफ मोटिभेसन है साथीहरू। थ्योरी अफ मोटिभेसन दुईवटा छन् है हाम्रा, दुईवटा कस्तो भन्दाखेरि एउटा निड्स हाइरार्की छ यो मास्लोको साथीहरू। त अर्को भनेको हेर्नुहोस् त मोटिभेसन हाइजिन कसको हो साथीहरू, यो कमेन्ट गर्नु त।
मोटिभेसन हाइजिन भनेको फेरि हर्जबर्गको, हजुरलाई थाहा नि साथीहरू, हर्जबर्गको यो कसको? मास्लोको। यसलाई साथीहरू टु फ्याक्टर हाइजिन पनि भनिन्छ है साथीहरू। अब यसमा हेर्नुहोस् त, बुझ्न पर्ने कुरो भन्दाखेरि साथीहरू, निड्स हाइरार्कीमा के हुन्छ भन्दा साथीहरू, एउटा स्टाफले होइन काम गरेछ भने त्यसलाई के के चाहिन्छ कि हेर्नुहोस् त, पैसा मात्र चाहिन्न क्या, त्यसलाई के के चाहिन्छ? फिजिकल निड्स भनेको अब कार सार किन्न पऱ्यो। अब सेक्युरिटी निड्स भनेको साथीहरू के चाहियो त्यसलाई? अब सेक्युरिटी निड्समा अब सेक्युरिटीमा अब के पर्छ साथीहरू? त्यसलाई सुरक्षा भत्ताहरू यता पनि चाहियो। सोसल निड्स भनेको त्यो के भन्दाखेरि अब पछि त्यसले अब सकेर पनि त अब काम सकेपछि अवकाशपछि केही चाहियो नै। अब इस्टिम निड, अब सेल्फ एक्चुलाइजेसन निड भनेको एकदम क्या टप लेभलको मान्छेले मात्र पाउँछ कि साथी यो भनेको, बुझ्नु नि। अब यसमा मोटिभेसन हाइजिनमा फेरि के हुन्छ भन्दाखेरि दुईवटा फ्याक्टर हुन्छ। एउटा अब स्टाफ कसरी मोटिभेटेड हुन्छ भन्ने कुरो हो कि, एउटा भनेको साथीहरू हाइजिन फ्याक्टरले मोटिभेट हुन्छ, एउटा भनेको मोटिभेटिङ फ्याक्टरले। हाइजिन फ्याक्टरमा के गर्नुपर्छ भने त्यसलाई सुपरभाइज गरिरहनु पर्छ, अल्छी पाराका हुन्छन् कि यिनीहरूलाई सुपरभाइजरले हेर्ने यताउति गर्नुपर्छ। मोटिभेटिङ फ्याक्टरमा फेरि कस्ता हुन्छन् भन्दाखेरि स्टाफ भनेको अचिभमेन्ट गर्ने कि हामीले अब रिकगनाइज गर्ने, त्यसलाई पुरस्कार दिने त्यस्तोवाला। अब युनिट 8 हेर्नुहोस् त, युनिट 8बाट के हो साथीहरू? Fundamental of influencing and communication, यो 10 मार्कको लागि है साथीहरू। अब यसमा के जान्नुपर्छ भने साथीहरू, कम्युनिकेसनको प्रोसेस। अब हामीले सुरुमा बोलिन्छ, त्यसपछि अब मिडियम हुन्छ, नोइज हुन्छ, यताउति सेन्डर रिसिभर यिनीहरू जान्न पऱ्यो। टाइप्स अफ कम्युनिकेसन पनि जान्न पऱ्यो है साथीहरू। यसमा भनेको दुईवटा मात्र छन् इम्पोर्टेन्ट। तर what is interpersonal communication, explain the barriers of effective कम्युनिकेसनका। अब इन्टरपर्सनल कम्युनिकेसन भने के हो? अब टाइपमा, अब यसैमा टाइपमा छ नि साथीहरू, इन्टरपर्सनल, त्यसपछि नन भर्बल कम्युनिकेसन तिनीहरूवाला। अब बेरियर फेरि के के हुन सक्छन् साथीहरू? बेरियर भनेको नोइज हुनसक्छ, यताउति मिलाएर लेखिहाल्नुहुन्छ साथीहरू। अब युनिट 9को है साथीहरू, टिक्युएम, टोटल क्वालिटी म्यानेजमेन्ट र क्वालिटी म्यानेजमेन्ट, यो पनि 10 मार्कको लागि साथीहरू। स्पेसल्ली यो भने यो क्वेसन ए को क्वेसन छ नि साथीहरू, रिपिटेड छ है साथीहरू, यो टिक्युएम एकदम रिपिटेड छ, यो इम्पोर्टेन्ट छ। Define TQM, describe the tool of TQM। अब टुल भनेको थाहा छ साथीहरूले, बेन्च मार्किङ, ISO 900 वाला के। त्यहाँदेखि what is Deming management and technique, यसको टेक्निक यो भइहाल्यो। अब साथीहरू युनिट 3को ग्लोबल एरिनाको है साथीहरू, ग्लोबल एरिनामा इम्पोर्टेन्ट भनेको एउटा मात्र साथीहरू, what is globalization and explain the various method of globalization। अब युनिट 11मा म्यानेजमेन्ट ट्रेन्ड 10 मार्कको लागि साथी, यो पनि explain the situation of service sector in Nepal। यो भनेको साथीहरू आफै लेख्न सक्नुहुन्छ, यो क्वेसन भनेको त्यस्तो पढ्न पर्ने छैन कि। Problem of business in Nepal, अब नेपालमा बिजनेसको प्रब्लम के छ र साथीहरू? अब प्रब्लम भनेको अब ल्याक अफ पपुलेसन यताउति लेखिहाल्नु साथीहरू। त्यसपछि low capacity of purchasing power, अब यताउति सबै मिलाएर लेखे हुन्छ साथीहरू, कतिवटा 5वटा पोइन्ट लेखेर एक्सप्लेन गरे पुग्छ साथीहरू। अब नेक्स्ट पार्ट के को चाहिन्छ? अब नेक्स्ट पार्टमा साथीहरू क्वेसन नम्बर यो 2 मार्क्समा आउँछ नि, त्यसको साथीहरू थ्योरीको एन्सर सहितको भिडियो चाहिन्छ कि चाहिन्न कमेन्ट गर्नुलाई साथीहरू।